दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। समाचार निकै नै महत्त्वपूर्ण रहेका छन् दर्शक महानुभावहरू, त्यस कारणले तपाईहरु समय अवधिभर हामीसँगै रहनुहोला। एमालेमा पूर्व राष्ट्रपति भण्डारीलाई सदस्यता दिनुपर्ने आवाजमा बलियो हुँदै यसबारेमा नि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछाने बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। समाचार अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी केन्द्रीय कमिटी बैठकमा ओलीको निर्देशन, केन्द्रीय सदस्यहरू समाचार दर्ता नबन्नुहोस्, यसबारेमा नि विशेष जानकारी। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता नवीकरण गरी पार्टी पूर्ण सक्रिय गराउनु पर्ने माग एमाले भित्र तीव्र बनेको छ। 3 दशमलव चलेको केन्द्रीय समिति बैठकमा धेरैजसो सदस्यहरूले भण्डारीलाई पार्टी पक्राउने प्रस्ताव सरकार सकारात्मक रूपमा उठाएका छन्। जेनजी आन्दोलनपछि अनुमुक्त राजनीतिक परिस्थितिले पनि भण्डारीलाई पार्टीमा पुनः सक्रिय बनाउने विषयलाई थप संवेदनशील बनाएको बैठकले सहभागीहरूले बताउँछन्। त्यसैगरी अघिल्ला बैठकमा खासै खुल्न नसकेका केन्द्रीय सदस्य पदाधिकारी पनि यसपालि यसबारेमा बोल्ने आग्रह गरेका छन्। केपी शर्मा ओलीले बैठकमा समापन सम्बोधन भण्डारीसँग सिंह सङ्घमा गर्ने सक्ने गरेका छन्। उनले भने कोही पनि यहाँ विद्यादेवी भण्डारीको माइती भनेर आउनु पर्दैन, म उहाँलाई राम्ररी चिन्छु। असजिलो बेलामा उहाँको उपचारका लागि निर्णय गर्ने एमालेको लागेको थिएँ। म सजिलो बेलामा होइन, असजिलो बेलामा साथ छु। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समितिका पदाधिकारीले पनि त्यसलाई समर्थक जनाएका थिए। अध्यक्ष ओलीले पार्टीभित्र अनुशासनको कायम गर्न नसकेको स्वीकार गर्दै आत्मालोचना पनि गरेका छन्। उनले भने पार्टीमा अनुशासन कायम गर्न सकिएन, नेताहरू पनि अनुशासन तोडे, त्यसलाई नियन्त्रण गर्न सकिन्न। अध्यक्षका रूपमा यो कमजोरी स्वीकार गर्न सक्छु, उनले भनेका छन्। साथै उनले सरकारमा आफू विरुद्ध कानुन र राजनीतिक अत्याचार गरिरहेको दावी समेत गरे। यो सरकारले मलाई पटक पटक थुन्ने तयारी गरिरहेको छ, उनले भने। दर्शक महानुभावहरू, त्यसैगरी प्रतिनिधि सभामा पुनर्स्थापना मुख्य माग। एमालेको आगामी निर्वाचन सम्भव नभएको विघटन प्रतिनिधि सभा पुनर्स्थापना नै लोकतान्त्रिक बाटोको प्रक्रिया फर्किने एमालेको विकल्प भएको निष्कर्ष निकालेको छ। त्यसैगरी केन्द्रीय समितिको बैठकमा अध्यक्ष अस्तव्यस्त र अलोकतान्त्रिक ढङ्गले विघटन गरिरहेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न माग गर्दै ठोस राजनीतिक निर्णय गरेको हो। त्यसैगरी यो निर्णयमा उपाध्यक्ष युवराज गेवाली र फरक मत राख्ने भने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले त्यसलाई समर्थन जनाएकी छन्। अध्यक्ष ओलीले भने हामी आन्दोलनमा जान्छौँ, नहुने चुनावमा कसरी भाग लिने। बैठकले ओलीद्वारा प्रस्तुत मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति सिर्जना विशेष प्रस्ताव पनि पारित गरेका छन्। त्यसैगरी एमालेका अनुसार निर्वाचन हुन नसक्ने र संसद बिहान अवस्थामा देशमा राजनीतिक स्तरमा र अध्यक्षमा गरिरहेको खतर छ। त्यसैले संविधानका पक्ष धारामा सबै शक्ति संसद, दल र लोकतान्त्रिक नागरिकहरूलाई र आम जनताहरूलाई संसद र हस्तक्षेपका लागि पार्टीले आह्वान गरेको छ। त्यसैगरी विघटनमा पार्टी निर्माणमा योगदानका पुर्याएका तर विभिन्न कारणले बाहिरी रहेका नेता कार्यकर्ताहरूलाई पनि एमाले घर फर्किन आह्वान गरेको छ। त्यसैगरी युवाहरूको हत्या र असामान्य, यसबारेमा जानकारी। एमाले जेनजी र आन्दोलनका क्रममा भनेको हिंसा र जनधनको क्षतिप्रति दुःख प्रकट गर्दै नवयुवाहरूलाई शान्तिपूर्ण बाटो अपनाउन आग्रह गरेको छ। पार्टीले भनेका छन् शान्तिपूर्ण आन्दोलनभित्र घुसपैठ र दुरुपयोगको जसरी नियन्त्रण युवाहरूको हत्या भयो, त्यो सामान्य रूपमा सुरक्षाको कमजोर मात्रै होइन। अब बैठकले उक्त घटनालाई सख्त, निरपक्ष र गम्भीर छानबिन गरी दोषीमाथि कडा कारबाही गर्ने माग गरेको छ। एमाले सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्व स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्ने आग्रह पनि गरेको छ। एमाले घटनामा पारी ज्यान गुमाएको युवाहरूको सुरक्षाकर्मी र नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्यको लाभ कामना गरेका छन्। त्यसैगरी एमाले पार्टीको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने निर्णय गरेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार 3 दिन चलेको केन्द्रीय समिति बैठकले उक्त निर्णय गरेको हो। एमालेको 10औं महाधिवेशन 2078 मङ्सिर चितवनमा भएको थियो। त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकभित्र भइरहेको गतिविधि बाहिर नलान केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। बैठकमा अन्त्यमा बोल्दै उनले आफ्नो पार्टीलाई माया गर्न सिकौँ सदस्यहरूलाई आग्रह गरे। आफ्नै पार्टीलाई माया गर्न सिकौँ। बैठक चलिरहेको छ, समाचार र भिडियो संयुक्त भइरहेको छ, उनको भनाइ थियो। एमालेको केन्द्रीय सदस्यहरू समाचार दर्ता छन्, भिडियो बाहिर गइरहेको छ। केन्द्रीय सदस्यहरूले आफ्नो महत्त्व बुझौँ अन्ति दिए। त्यसैगरी आफ्नो गरिरहेकोमा त कार्य राखौँ, आफ्नो महत्त्व र थाहा पाउनुपर्ने ओलीको भनाइ थियो। त्यसैगरी गएको भदौ 24 गतेको प्रदर्शनमा तोडफोड र आगजनी गर्ने तथा जेनजी भन्दै धक्काउनेहरूलाई प्रहरीले पक्राउ गर्न थालेको छ। केही दिनअघि जेनजी भन्दै कर्मचारीलाई धक्काएको आरोपमा अर्जुन बहादुर शाही पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेको हो। उनको गतिविधिलाई लिएर गुनासो आएपछि सोधपुछका लागि उनीमाथि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जानकारी दिएका छन्।